सुरु गरौँ। हाम्रो स्वास्थ्य, हाम्रो स्वास्थ्य आहार विहार र प्रकृतिको हातमा। हाम्रो स्वास्थ्य आहार विहार र प्रकृतिको हातमा।
ल, यो चाहिँ योगा गर्नुभन्दा अगाडि जिउ तताउने वार्मअप। ल, यो चाहिँ योगा गर्नुभन्दा अगाडि चाहिँ अलिकति वार्मअपको लागि चाहिँ यहाँ डान्स हुँदैछ। यो डान्सपछि चाहिँ हामी आजको हाइकिङको योगाको पार्ट सुरु गर्नेछौँ। सबै नाच्दै हुनुहुन्छ।
गुड मर्निङको अर्थ चाहिँ दुईटा हुन्छ। एउटा चाहिँ वेकअप कल, उठ्ने, जाग्ने। अर्को चाहिँ गुड मोर अर्निङ, धेरै कमाउने, स्वास्थ्य कमाउने, धन कमाउने, हेल्थ कमाउने, वेल्थ कमाउने। हाम्रो यो टिम यसरी हाइकिङ अभियानमा तेस्रो पटकको हामी सफलतापूर्वक आधा हाम्रो यात्रा पुरा गरिसकेका छौँ। र यो हाइकिङ अभियानको चाहिँ नारा के हो त भन्ने कुरामा विषयमा म केही कुरा गर्न चाहन्छु। हाम्रो नारा रहनेछ, हाम्रो स्वास्थ्य आहार विहार र प्रकृतिको हातमा। अहिलेसम्म हाम्रो यो जुन प्रकारको जीवनशैली बाँचिरहेका छौँ, व्यवहारमा चाहिँ के देखिन्छ भने हाम्रो स्वास्थ्य डाक्टरको हातमा, ड्रग, डिजिज र डक्टर, यो तिनवटा डीसँग कसरी हामी चाहिँ छुटकारा पाउन सक्छौँ, कति पर्सेन्ट चाहिँ हामी टाढा जान सक्छौँ, प्रयास त्यही हो। अब आहारको कुरा आयो, खानेकुरा, भोजन, त्यो भोजन नै हाम्रो औषधि हो भन्ने कुरा छ। भोजन कसरी खाने, के खाने, सन्तुलित भोजन भनेको के हो, कति खाने, कति बेला खाने, यो विषयमा चाहिँ हामीलाई ज्ञान नहुँदाखेरि पेट भर्नको लागि मात्रै अथवा जिब्रोको स्वादको लागि मात्रै खाइरहेका छौँ। त्यसैले हामीले बिस्तारै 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 हामीले यो सूचना, इन्फर्मेसन चाहिँ एकअर्कासँग बाँडेर त्यसलाई सुधार गर्दै लिएर जानुपर्ने हुन्छ। सन्तुलित भोजन हामीलाई सबैलाई लगभग लगभग थाहा छ पनि होला, होइन? तर पछिल्लो हामी केही वर्षदेखि वेट म्यानेजमेन्ट प्रोग्राममा पनि सहभागी भइराखेको अनि एमआई जस्तो प्लेटफर्ममा हामी आबद्ध हुँदै गर्दाखेरि त्यो एक्सपिरियन्स सेन्टरमा भित्र छिर्दै गर्दा, इन बडी रुममा छिर्दै गर्दा भित्ताहरू, वाल जहाँ चाहिँ सूचना लेखिएको छ, सबैले हामीसँग कम्युनिकेसन गरिरहेको हुन्छ। त्यो चाहिँ स्वस्थ जिन्दगी, स्वस्थ र मस्त कसरी रहने भन्ने विषय। अनि आहारको कुरा गर्नुपर्दा ब्यालेन्स डाइटमा चारवटा फ्याक्टर हुन्छ। त्यो चारवटा चिज तपाईँले खाने बेलामा चाहिँ छ कि छैन तपाईँको प्लेटमा भन्ने कुरा चाहिँ डाइटिसियनहरू, एक्सपर्टहरूले भनेको आधारमा चाहिँ म केही कुरा सेयर गर्न चाहन्छु। नर्मली हाम्रो सोसाइटीमा कुनै पार्टी भयो भने त्यो एउटा कुरा मिसिङ हुन्छ अथवा सुरुमा खानुपर्ने चिज लास्टमा हुन्छ, त्यो चाहिँ फाइबर। फाइबर सलाद, फलफुलबाट पाइन्छ, होइन, रेसादार चिजबाट पाइन्छ, सागसब्जीबाट पनि पाइन्छ। नर्मली 20% हाम्रो खानामा चाहिँ फाइबर छ र फर्ममा छ अथवा काँचो छ भने त्यसले जति फाइदा पुर्याउँछ त्यति फाइदा चाहिँ कुक फुडले चाहिँ पुर्याउँदैन। फाइबरलाई पहिलो प्राथमिकता, तपाईँले फाइबरलाई चाहिँ माइनस गर्न सक्नुहुन्न, गट हेल्थको लागि पनि एकदमै इम्पोर्टेन्ट। नर्मली हामीले चाहिँ फाइबर, प्रोटिन, फ्याट र कार्ब। फाइबर भनेको सलाद, फलफुल, प्रोटिनमा चाहिँ माछा मासु, गेडागुडी, सिड्स, नट्सहरू पर्छ, त्यसमा ओइल पनि आउँछ। त्यसपछि कार्बमा चाहिँ राइस, रोटी, नुडल्स, यिनीहरू कार्बभित्र पर्छ, होइन? नर्मली हामीले सुरुमा कार्ब खान्छौँ, त्यसपछि प्रोटिन खान्छौँ, ठाउँ रह्यो भने मात्रै फाइबरलाई हामी ठाउँ दिन्छौँ। फाइबरलाई लगभग लगभग स्किप गरिराखेको हुन्छ। त्यसले हाम्रो हेल्थलाई एकदमै नेगेटिभ इम्प्याक्ट गरिराखेको हुन्छ। हाम्रो वेलबिङको लागि चाहिँ, ओभरअल वेलबिङको लागि चाहिँ जुन रोल खेल्नुपर्ने चिजलाई हामीले इग्नोर गरिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अब ब्यालेन्स डाइट भनेको चारवटा चिज तपाईँको प्लेटमा छ कि छैन भनेर जहिले पनि आफूलाई क्वेसन गर्नुहोला। अनि प्लेटमा हेर्दाखेरि मेरो प्लेटमा फाइबर, प्रोटिन, फ्याट, फ्याटमा चाहिँ गुड फ्याट हुनुपर्छ होइन। त्यसमा अलिभ ओइल भयो, नट्सहरूबाट पाइन्छ, फ्ल्याक्स सिड्सहरूबाट पाइन्छ। त्यो चिजहरू तपाईँले इन्क्लुड गर्नुभयो भने ओमेगा 3 जुन चाहिँ कार्डियोभ्यास्कुलर हेल्थको लागि चाहिँ एकदमै जरुरी छ। कार्ब चाहिँ लगभग हाम्रो बडीलाई फङ्सनमा राख्नको लागि 6 ग्रामभन्दा बढी सुगर, फ्रुक्टोज अथवा गुलियो चिज अथवा भातलाई हामीले गुलियो होइन भनेर बुझिरहेछौँ, तर अहिले यो राइसबाट पनि हामीले चाहिँ सुगर पाउँछौँ होइन। त्यसैले सुगर एक्सेसिभ भएर नै पोइजनको काम गरिरहेछ, तर त्यो छैन भने एनर्जी पनि आउँदैन। अब खाने प्रक्रिया चाहिँ हामी फाइबरबाट सुरु गर्छौँ, त्यसपछि प्रोटिन खान्छौँ, त्यसपछि बल्ल कार्ब। खाने तरिका चाहिँ के हो त भन्दाखेरि हाम्रो एन्जाइम्स रोयल, यो चाहिँ संसारको यो दुनियाँको सबभन्दा हाइटेक ल्याब हो। त्यो रोयलमा त्यस्तो चिजहरू छ जसले चाहिँ तपाईँको 60% खाना यहीँ डाइजेस्ट हुनुपर्छ मुखमा, तर हामीले 100% चाहिँ पेटलाई दिएको भएर गटबाट गट प्रब्लम आयो, पेटमा समस्या आयो भने 70भन्दा बढी बिमारहरू लाग्छ भन्ने रिसर्चले देखाउँछ। खानेको लागि चाहिँ हामीले मी टाइम भनिरहेछौँ। अहिले हामी सबै अरूको लागि अरूलाई जिम्मेवारी पुरा गर्ने प्रक्रियामा आफ्नो लागि टाइम छुट्याउन नसकिरहेको अवस्थामा खाने बेलामा चाहिँ मेरो टाइम हो, मी टाइम हो भनेर बुझ्नु पर्यो र कम्तीमा आधा घन्टा, बढीमा 45 मिनट्स चाहिँ लगाएर तपाईँले खानुपर्छ। खानालाई पिउने भन्ने कुरो छ। पिउने भनेको तपाईँले झोल बनाएर कम्तीमा 32 पटक चपाएर माइन्डफुल इटिङ, खाँदाखेरि अरू केही बारेमा कुनै पनि चिजको बारेमा नसोच्नु। यो खाना चाहिँ मेरो बडीमा गएर यसले हिल गर्छ, यसले औषधिको काम गर्छ भन्ने थट माइन्डसेटमा चाहिँ हामीले खानुपर्ने हुन्छ। त्यो रेसियोमा खानुभयो, त्यो प्रक्रियाबाट खानुभयो भने यसले चाहिँ के गर्छ, मेडिसिनल हिलिङ गर्छ, हाम्रो बडीलाई चाहिँ टक्सिनहरू फाल्नको लागि मद्दत गराउँछ, डाइजेस्टिभ सिस्टममा चाहिँ एकदमै राम्रो हुन्छ। अब कति खाने भन्ने कुरा त अब आधा पेट खाना खानु, त्यसपछि अलिक त बाँकी रहेको आधाको आधामा चाहिँ पानी र आधाको त्यो बाँकी रहेकोमा हावा भन्ने भनाइ छ होइन। अब खाना हामीले जति सक्छौँ रुच्यो भने खाने पनि चलन छ, त्यसले पनि हेल्थलाई असर गरिराखेको हुन्छ। हाम्रो शरीरको सिस्टम चाहिँ सौर्य सिस्टमबाट चलेको भएर सूर्य उदय भइसकेपछि अस्ताउँदैन। अस्ताउनुभन्दा अगाडि यदि हामीले सूर्य अस्ताउनुभन्दा अगाडि चाहिँ आफ्नो अन्तिम भोजन पुरा गऱ्यौँ भने सुत्ने बेलासम्म 2-3 घन्टाको ग्याप भयो भने लिभरले प्रोसेस गर्ने काम चाहिँ सकिसकेको हुन्छ, जसले गर्दा टायर्डनेस हुँदैन। खाने बित्तिकै सुत्छौँ होइन। यो सबै कुराहरू हामीले बिस्तारै यो ह्याबिटलाई चेन्ज गर्नुपर्ने छ। अब आयो खानेकुराको पछि, आहारपछि विहारको कुरा, रहन सहन, बोल्ने होइन, अनि व्यायाम गर्नु पर्यो, प्राणायाम गर्नु पर्यो। अब व्यायाम हाम्रो दिमागमा के सोचाइ छ भन्दाखेरि एक्सर्साइज गरिसकेपछि सुपर फिट भइन्छ भन्ने। एक्सर्साइज गरियो भने फिट भइन्छ, नो डाउट, तर त्यो आधा सत्य हो। किनभने शरीर मात्रै सत्य फिट भएर हुँदैन, हाम्रो ओभरअल सिस्टमलाई चाहिँ हामीले ब्याक टु, जब एउटा बच्चा आमाको कोखबाट जन्मिँदाखेरि 99.99% बच्चाहरू हेल्दी हुन्छन्। नेभल यो नाइटो काटिसकेपछि त्यो बच्चाले आफ्नो यात्रा सुरु गर्छ। अनि यात्रा सुरु गर्दै गर्दा शिक्षा दीक्षा लिँदै अनि सपनाहरू बुन्दै, इच्छा आकाङ्क्षा जिम्मेवारी पुरा गर्दै, मान सम्मान प्राप्त गर्ने दौडमा आफ्नो मी टाइम बिर्सेर त्यो कमाउने चक्करमा चाहिँ उसले कमाउँछ कमाउँदैन त्यो चाहिँ क्वेसन मार्क छ, तर एउटा कुरा चाहिँ कमाउँछ, रोग कमाउँछ। त्यसैले त्यो रोगमुक्त जीवन कसरी बाँच्ने भन्ने विधिकोलाई हामीले बुझ्नको लागि चाहिँ हजारौँ वर्ष पुरानो ऋषिमुनिहरूको लाइफलाई हेर्न सकिन्छ। ऋषिमुनिहरूलाई उहाँहरूले चाहिँ इच्छा मृत्यु लिनुपर्ने थियो, किनभने शरीरमा रोग लाग्दैन। किन रोग लाग्दैन भन्दाखेरि उहाँहरूले चाहिँ आफ्नो उमेरको यात्रा त पुरा गर्नुहुन्छ, तर इन्टरनल सिस्टम छ नि जुन आमासँग जोडिएको, त्यो चाहिँ त्यहीँ जोडिराखेको। त्यो जोडिने प्रोसेस चाहिँ के हो भन्दाखेरि प्राणायाम, तपाईँको श्वास, सास भनेको प्राण हो, हावा। अनि त्यसलाई कसरी हेर्ने भन्दा अहिलेको जस्तै कुनै पनि जनावर, एनिमलहरू, क्रिएचरहरू छ, जसले छिटो फास्ट सास लिन्छ उसको आयु एकदमै छोटो हुन्छ। कुकुर, परेवा, होइन, टोर्टोइज, कछुवा, उसले 1 मिनटमा 4 साइकल मात्रै सास लिएको हुन्छ। हामीले पनि अब साससँग के जोडिएको छ, हाम्रो सिस्टम जोडिएको छ। कुनै काम बिग्रियो, आत्तियौँ, हामी डरायौँ भने पनि धड्कन बढ्छ, सास बढ्छ, रिल्याक्स भयो भने सास स्लो हुन्छ। त्यसैले त्यो प्र्याक्टिस प्राणायाम भनेको हामी त्यो प्र्याक्टिस चाहिँ छोटो समय निकालेर यदि हामीले प्राणायाम गर्ने प्र्याक्टिस गरियो भने त्यसले हाम्रो ओभरअल होइन ब्रेन फङ्सनदेखि लिएर, जस्तै यहाँ अस्ति पनि मैले कोट गरेको थिएँ, मैले मेरो जीवनमा कस्तो कस्तो डिसिजन लिने, कुन डाइरेक्सनमा जाने भनेर मलाई गाइड गर्ने मेरो ब्रेन हो, तर मेरो ध्यान चाहिँ जहिले पनि शरीर बनाउनेतिर हुन्छ, ब्रेन बनाउनेतिर छैन। त्यसो हो भने अब त्यो ध्यानलाई चाहिँ मैले आफूतिर तानेर ब्रेनलाई पनि, ब्रेन हेल्थको लागि पनि हामीले चाहिँ प्राणायाम गर्नुपर्ने हुन्छ। त्यसैले हामीले अब अघि खाना भोको पेटमा गर्ने एउटा कपालभाति भन्ने हुन्छ होइन, रामदेव बाबाको तपाईँहरूले सबैले सुनिराख्नु भएको छ होला। माइन्डफुलनेस भनेको चाहिँ जब तपाईँ जे गर्नुहुन्छ त्यति बेला त्यसैमा लिप्त हुने, डुब्ने। यदि त्यो त्यसैमा डुबिएन भने 30 वर्षमा पनि रिजल्ट आउँदैन। 30 दिनमा रिजल्ट ल्याउनको लागि हामीले चाहिँ त्यो टेक्निक सिक्नुपर्ने छ होइन। त्यो भनेको चाहिँ टोटल्ली चाहिँ माइन्डफुल भएर हामीले त्यो प्र्याक्टिस गर्ने। जसको पेट भरिएको छ उहाँहरूले चाहिँ कपालभाति नगर्नु होला, हाइपरटेन्सन छ भने पनि नगर्नु होला होइन। कपालभाति गर्नको लागि चाहिँ पेटभित्र खिच्ने, नाकबाट सास छोड्ने। म डेमो देखाउँछु। राइट लेग चाहिँ लेफ्ट लेगको माथि चाहिँ बस्यो भने हाम्रो चाहिँ सूर्य नाडी एक्टिभेट हुन्छ। खाना खानुभन्दा अगाडि यदि सूर्य नाडी एक्टिभेट भएको छैन भने तपाईँले लेफ्ट नोज थुनेर एकछिन breathe in breathe out, breathe in breathe out गर्नुभयो भने पनि त्यो सूर्य नाडी खोल्छ।
नयाँ मोजा खाली पेटै हिँड्यो नि नयाँ मोजा लाग्यो, मैले नयाँ मोजा लाग्छु, खाली पेटै हिँड्नु।
अथवा राइट ह्यान्ड यता काफी मुनि च्यापेर 10 सेकेन्ड जति 20 सेकेन्ड जति बस्नुभयो भने पनि तपाईँको यो नाडी खोल्छ। त्यसपछि मात्र खाना खानु। टेक्निक पुगेन भने हामीले रिजल्ट पाउँदैन फेरि है। थाक्नुभयो भने रेस्ट गर्न सक्नुहुन्छ, सकिँदैन भने रेस्ट गर्ने,
5 मिनट त सकिँदैन होला।
दुईचोटि गरेर फेरि रेस्ट गर्ने, फेरि दुईचोटि रेस्ट गर्ने।
रेस्ट गर्ने, रेस्ट गर्ने होइन।
हामीले भात खाँदा पनि गरिराख्ने फेरि तपाईँले।
तर हामी एकदमै बिजी छ, बिजी लाइफ छ, 5 मिनट टाइम निकाल्ने है यो कपालभातीको लागि भन्न खोजेको, म्यासेज दिन खोजेको। तपाईँ एक वान गोमा 5 मिनट गर्न सक्ने हुन्छ एक दिन। यसको चाहिँ तात्पर्य चाहिँ त्यो हो। ल टाइमर अन गरौँ। 3 2 1 गो।
जस्तै फेरि ऊ त फेरि थाकेर भित्रै रौताले गर्छ, राम्रो गर्छ, अझै गर्छ जस्तै गर्छ। ऊ देख्नु भयो।
माइन्डफुल, एकदमै माइन्डफुल तरिकाले गर्नुहोस्। हाम्रो होल सिस्टम चाहिँ वात, पित्त र कफको दोषले चलिरहेको हुन्छ। वात, पित्त, कफ चाहिँ ब्यालेन्समा ल्याउने एउटा विधिलाई चाहिँ अनुलोम विलोम।
त्योभन्दा उपल्लो अर्को लेभलको चाहिँ नाडी शोधन भनिँदो रहेछ। अघि नै मैले भने एकाग्रता भनेको मैले के गर्दैछु भन्ने भाव चाहिँ आफूलाई थाहा हुनु पर्यो। जस्तै प्राणायाम गर्ने मान्छेहरू 30औँ वर्षदेखि पनि गरिराखेको मान्छेहरू भेटियो, तर 30 वर्षमा न हाइपरटेन्सन ठिक भयो, न सुगर ठिक भयो, न कोलेस्ट्रोल ठिक भयो, तर प्राणायाम गरिराख्नु भयो। त्यसको पछाडिको चाहिँ कारण के देखियो भन्दाखेरि प्राणायाम गर्न सुरु गर्यो, दुईजना भेट भएछ भने अब नाकबाट सास तान्यो, घन्टीले कति सिट ल्यायो भनेर अर्कोलाई सोध्ने क्या। घरमा बस्यो, प्राणायाम गर्न सुरु गर्यो, किचनतिर ध्यान जाने,
के पाक्दैछ?
मोबाइल फोन घन्टी हेर्ने, त्यो चाहिँ त्यो भावमा गरियो भने 30 वर्षसम्म गरे पनि रिजल्ट आउँदैन होइन। अनुलोम विलोममा चाहिँ दाहिने हातलाई मुठी पारेर दुईटा औँला यसरी निकालेर यो औँलाले सुरुमा चाहिँ हामी लेफ्टबाट सुरु गर्छौँ। लेफ्टबाट सास तान्दाखेरि लामो गहिरो भनेको सास चाहिँ तपाईँको सुरुमा फोक्सोमासम्म मात्रै आउँछ। जब प्र्याक्टिस इनफ हुनुहुन्छ, अभ्यास तपाईँले इनफ गर्नुहुन्छ, तपाईँको सास चाहिँ नेभल, पेट, गहिरो सास भनेको यहाँसम्म तान्ने। त्यसपछि अर्को नाकबाट, अर्को नस्ट्रिलबाट सास फाल्ने, फाल्दाखेरि बिस्तारै फाल्ने है। जसको हार्ट सम्बन्धी समस्या हुन्छ उहाँहरूले चाहिँ सास रोक्ने होइन, तानिसकेपछि फालिहाल्ने। मुटुको समस्या भएको मान्छे, मुटुको समस्या नभएको व्यक्तिले चाहिँ त्यो जुन नाडी शोधन भन्ने अभ्यास हुन्छ त्यो एकदमै नेक्स्ट लेभलको हुन्छ। त्यसमा चाहिँ 1 4 2 2 हुन्छ। 1 भनेको 5 सेकेन्डमा सास तान्नु, 5 चौको 20, 4 1 4 20 सेकेन्ड होल्ड गर्ने, फेरि 10 सेकेन्ड, 5 5 दुना 10, 10 सेकेन्डमा चाहिँ सास छोड्ने, फेरि 10 सेकेन्ड रोकिने। अब यो नाडी शोधन चाहिँ धेरै लामो प्रयास अभ्यासपछि मात्र हामी गर्न सक्छौँ, त्यसैले नाडी शोधनतिर जाँदैनौँ। हामीले अनुलोम विलोमको अपग्रेडेड भर्जन भनेको 5 सेकेन्डमा हामीले सास तान्छौँ अनि 5 सेकेन्ड होल्ड गर्छौँ, त्यसपछि अर्को 5 सेकेन्ड लगाएर अर्को नस्ट्रिलबाट सास छोड्छौँ, फेरि 5 सेकेन्ड होल्ड गर्छौँ, फेरि 5 सेकेन्ड होल्ड पुरा भइसकेपछि फेरि 5 सेकेन्डमा हामी सास तान्छौँ, फेरि 5 सेकेन्ड होल्ड गर्छौँ, फेरि 5 सेकेन्ड छोड्छौँ। अहिले हामीसँग घडी छैन। टाइम र टार्गेटले ब्रेनलाई चाहिँ लक गर्छ। तपाईँ घरमा प्र्याक्टिस गर्दाखेरि आफ्नो मोबाइललाई अगाडि राखेर क्लकलाई चाहिँ स्टार्ट गर्नुभयो भने सेकेन्ड, घरमा चाहिँ वाल क्लक छ भने पनि त्यसलाई हेरेर गर्नुभयो भने तपाईँको दिमाग चाहिँ अन्त जाँदैन, घडीमा अडिन्छ, एकाग्रता बढ्छ। अनि तपाईँको टाइम र टार्गेट कति मिनट गर्ने, 5 मिनट गर्ने हो भने 5 मिनट त्यहाँ घडीको सुई हेर्न सक्नुहुन्छ। अनि 5-5 सेकेन्डमा चाहिँ तपाईँ सास तान्नु, होल्ड गर्नु, फेरि छोड्नु 5 सेकेन्ड लगाएर, फेरि 5 सेकेन्ड होल्ड गर्नु, फेरि 5 सेकेन्डपछि फेरि 5 सेकेन्ड लगाएर तान्नु, तर लामो गहिरो श्वास तान्नु है। तान्दाखेरि अर्को भाव चाहिँ जब तपाईँले 5 सेकेन्ड लगाएर तान्नुहुन्छ, यो ब्रह्माण्डको जति पनि हिलिङ प्रपर्टिजहरू छ, मेरो शरीरलाई चाहिँ हिल गर्ने त्यो चिज तत्त्व मैले चाहिँ इन्हेल गरेर आफ्नो शरीरभित्र लिइराखेको छु। त्यसपछि तपाईँले चाहिँ जब 5 सेकेन्ड होल्ड गर्नुहुन्छ, 5 सेकेन्ड होल्ड गर्दाखेरि हाम्रो बडीमा 72,000 नाडी छ, एनर्जी सेन्टर, त्यो चाहिँ ब्लक हुनु हुँदैन। त्यो ब्लकेज भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा पेन छ अहिले। त्यो पेनलाई चाहिँ पेनबाट हामी टाढा जाने हो भने 72,000 नाडी चाहिँ खुल्दै जानुपर्छ। इनफ अभ्यास गरियो भने त्यो खुल्दै जान्छ, एक दिन दुई दिन गरेर हुँदैन। त्यो 5 सेकेन्ड होल्ड गर्दाखेरि मेरो 72,000 नाडीहरू ओपन हुँदैछ, एनर्जी सेन्टरहरू च्यानलाइज हुँदैछ भनेर त्यो भावमा फेरि हामी छोड्छौँ। छोड्दाखेरि मेरो शरीरको जति पनि विकारहरू छ, विषादीहरू छ, टक्सिनहरू मैले फाल्दैछु। फेरि होल्ड गर्छौँ, त्यति बेला फेरि मेरो एनर्जी सेन्टर 72,000 नाडी चाहिँ ओपन हुँदैछ, खुल्दैछ भनेर त्यो भावमा चाहिँ गर्नुहोला। म एउटा डेमो देखाउँछु तपाईँहरूलाई है। दाहिने हातले, बायाँ हात चाहिँ कुनै पनि मुद्रामा राख्न सक्नुहुन्छ होइन। मुठी पार्ने यसरी, अनि बायाँ नाकबाट सास तान्ने। तपाईँको स्पाइन जहिले पनि स्ट्रेट हुनुपर्छ। यो पृथ्वी गोलो छ, जहाँ टेक्नुहुन्छ त्यही सेन्टर हो, त्यही सेन्टर हो तपाईँको बडी। यहाँ क्राउन चक्र, थर्ड आई चक्र, यहाँ चाहिँ तपाईँको चाहिँ थ्रोट चक्र, हार्ट चक्र, नेभल चक्र, बेस चक्र, एनर्जी सेन्टर हुन्छ। त्यो चाहिँ पुरै एउटै लाइनमा स्ट्रेट हुनुपर्छ। यो चक्रको मतलब के हो फेरि अर्को सेसनमा बोलौँला होइन, आज चाहिँ हामी टाइम छैन। त्यसपछि त्यो चक्रहरूलाई एलाइन गर्नुको लागि, एकदमै एउटै लाइनमा स्ट्रेट बनाउनुको लागि चाहिँ तपाईँले उप्रो परेर टाउको ढल्काएर गर्नुभयो भने फाइदा हुँदैन, एनर्जी वेस्ट हुन्छ। लेफ्ट साइडबाट सास तानिन्छ, लामो गहिरो, 5 सेकेन्ड होल्ड गर्छौँ, मनमा काउन्ट गर्ने 5 सेकेन्ड। त्यसपछि लेफ्टलाई बन्द गरेर राइटबाट सास छोड्ने, बिस्तारै एकदमै स्लो कछुवाले जस्तो। 5 सेकेन्ड चाहिँ हामीले मा लगाएर छोड्यौँ। त्यसपछि 5 सेकेन्ड जति होल्ड गर्ने। मुटुको समस्या भएको मान्छेले सास होल्ड गर्ने होइन है, तान्ने छोड्ने, तान्ने छोड्ने, पछि चाहिँ ठिक हुन्छ फेरि। त्यसपछि होल्ड गरिसकेपछि फेरि त्यही नाकबाट 5 सेकेन्ड लगाएर तान्ने लामो। 72,000 नाडी चाहिँ एनर्जी सेन्टरहरू खुलिरहेछ मेरो। त्यसपछि सास छोड्यो, मेरो बडीको सबै टक्सिनहरू, विषादीहरू मैले शरीरबाट छोड्दैछु, बाहिर पठाउँदैछु भन्ने भावमा सास छोड्ने अनि होल्ड गर्ने 5 सेकेन्ड, काउन्ट गर्ने माइन्डमा 1 2 3 4 5। त्यति बेला ऊर्जा सेन्टरहरू खुलिरहेछ भन्ने भावमा अनि फेरि सास तान्ने, लामो गहिरो। लेफ्टबाट तान्यो, होल्ड गर्यो 5 सेकेन्ड, त्यसपछि 5 सेकेन्ड लगाएर राइटबाट छोड्ने, फेरि 5 सेकेन्ड होल्ड गर्यो, राइटबाटै फेरि तान्ने, 5 सेकेन्ड होल्ड गर्यो, लेफ्टबाट छोड्ने, फेरि 5 सेकेन्ड होल्ड गर्ने, अन्तमा लेफ्टमै नै एन्डिङ गर्ने। क्लियर भयो? कोही कन्फ्युज हुनुहुन्छ? हाम्रो बडीमा 37 ट्रिलियन सेल्सहरू छ, कोशिकाहरू। त्यो सेल्समा यदि इनफ अक्सिजन भयो भने क्यान्सर सेल्सहरू डबल हुन नसक्छ। शरीरमा सबैको क्यान्सर सेल्स छ, जब त्यसलाई वातावरण पाउँछ ऊ चाहिँ डबलिङ हुँदै जान्छ। त्यो क्यान्सर सेल्स चाहिँ एक्टिभेट नहुने भन्ने जुन रिसर्च छ त्यसलाई हामीले बेस मान्ने हो भने आज जुन हामीले प्राणायाम गऱ्यौँ, अक्सिजन भारी मात्रामा चाहिँ आफ्नो शरीरमा हामीले पठाएको। यसको मतलब तपाईँ चाहिँ क्यान्सर प्रिभेन्सन प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ, बुझ्नुभयो? जति लामो गर्न सक्नुहुन्छ यसले चाहिँ तपाईँलाई चाहिँ रोगबाट बचाउँछ। अर्को अब हामी नेक्स्ट चाहिँ अहिलेको रिसर्चले देखाएको चाहिँ के भन्छ, भ्रामरी होइन, एउटा भ्रामरी भन्ने हुन्छ। तपाईँले चाहिँ आँखा बन्द गर्ने र कान पनि बन्द गर्ने होइन, अनि सास तान्ने, तानिसकेपछि अङ्ग्रेजीमा यसलाई बीज हमिङ, माउरीले चाहिँ कसरी हमिङ गर्छ त्यो चाहिँ सास तानिसकेपछि ओम सास नसकिँदासम्म होइन, यहाँ भाइब्रेसन हुन्छ तपाईँको ब्रेनमा। 9 पटक गर्ने, 9 पटक मात्र गर्ने, सास तान्ने अनि सास नसकिँदासम्म हमिङ गर्ने, ब्रेनमा भाइब्रेसन गर्ने, सास सकिन्छ फेरि सास तान्ने, लामो सास तान्ने, फेरि हमिङ गर्ने। बुझ्नुभयो सबैले? कान ब्लक गर्ने होइन, अनि सास तान्यो, लामो सास, ढाड सिधा, गर्ने है, ब्रेन भाइब्रेसन हुन्छ। ओ सास तान्यो, त्यसपछि
ओ भन्दा आउँदैन, म भन्दा आउँछ, म के म गर्ने क्या। यो प्र्याक्टिस हो अहिले, फेरि नौपाली पछि गर्ने है। आयो, अलिअलि आयो, आयो भने अब सुरु गर्ने।
एकजना न्युरो साइन्टिस्ट डाक्टर श्वेता हुनुहुन्छ, उहाँ चाहिँ यो प्र्याक्टिस एकपटक मात्रै गरेर ब्रेन टेस्ट गर्नुभएको थियो। उहाँ त्यो ब्रेन टेस्ट गर्दाखेरि हाम्रो ब्रेनको चाहिँ विभिन्न भाग छ, त्यो चाहिँ साइन्टिफिक वर्डहरू छ, हिप्पोक्याम्पस भन्छ, के के भन्छ होइन, तर त्यसको चाहिँ त्यहाँ भाइब्रेसन तरङ्ग होइन, वेभ छ नि, त्यो वेभ चाहिँ एकदमै राम्रो आयो, इलेक्ट्रिफाइड भयो भन्ने चाहिँ रिपोर्ट आएको भएर हामीले चाहिँ ब्रेन सिस्टमलाई चाहिँ ठाउँमा ल्याउनुको लागि चाहिँ साइकोसोमेटिक भन्ने चाहिँ 95% समस्या, हाम्रो हेल्थ समस्या, लाइफको जति पनि समस्याहरू छ ब्रेनसँग जोडिएको छ। यसलाई चाहिँ काम, पिस र एक्टिभ राख्नुको लागि चाहिँ यो अभ्यासहरू जरुरी छ। एक्सर्साइज गरेको व्यक्तिहरूको पनि कार्डियोभ्यास्कुलर प्रब्लम भएर हार्ट एट्याक भएको हामीले रिपोर्टहरू देखिरहेछौँ। र एकजना योगी, उहाँ योगाको चाहिँ गोल्ड मेडलिस्ट हुनुहुन्छ। गोल्ड मेडलिस्ट भनेको विश्वको चाहिँ वर्ल्ड च्याम्पियन भएको। योगा भनेको आसन हो, आसन बडीलाई चाहिँ फ्लेक्सिबल बनाउने होइन। अर्को चाहिँ वेट ट्रेनिङ हुन्छ, शरीरलाई चाहिँ बलियो बनाउने। स्ट्रेचिङ, वेट ट्रेनिङ र कार्डियो। कार्डियो भनेको तपाईँको मुटु र फोक्सोलाई चाहिँ हेल्दी बनाउनुको लागि स्पिडमा कुद्ने, जम्प गर्ने, त्यसलाई कार्डियो भनिन्छ। वेट उचाल्नु भयो, आफ्नो बडीको वेटलाई पनि उचाल्ने विभिन्न खालको चाहिँ एक्सर्साइज हुन्छ, त्यसलाई वेट ट्रेनिङ भन्छ, मसल्स गेन गर्नुको लागि। 30 वर्ष पुगेपछि हरेक एक वर्षमा चाहिँ 1% मसल चाहिँ डिक्लाइन हुँदै जान्छ, जसलाई चाहिँ स्केलेटन मसल्स मास भनिन्छ। त्यसलाई चाहिँ हामीले होल्ड गर्नुपर्छ, अर्निङ गर्नुपर्छ, त्यसलाई गेन गर्नुपर्छ, त्यसको लागि वेट ट्रेनिङ गर्नुपर्छ। तर यति गर्दैमा पनि निरोगी हुने चान्स चाहिँ 100% नभएको कारणले गर्दाखेरि त्यो व्यक्ति जो चाहिँ गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ योगाको चाहिँ गोल्ड मेडलिस्ट हो, तर पनि फेरि बिमार लाग्यो। अब त्यो बिमारबाट मुक्त हुनको लागि चाहिँ उहाँले प्राणायाम गर्नुभयो, श्वास प्रश्वास प्रक्रिया। त्यसैले श्वास प्रश्वास प्राणायामलाई चाहिँ हामीले आफ्नो जीवनको दैनिक एक्टिभिटिजभित्र राख्नु अति आवश्यक छ।
गुड मर्निङ होइन, अनि गुड अर्निङ, गुड मर्निङ। अब अहिले चाहिँ गुड आफ्टरनुन है। म एक दुईवटा कुरा गर्छु छोटो मिठो होइन। फर्स्टमा आज हामी हाइकिङ, चिनजान, भेटघाट, रमाइलोको लागि आएको हो होइन र? हो कि होइन भन्नुहोस् न? चिनजान त छ, तर आफ्नो टिमको चिनजान अझै नजिक भयो, अझै खाना बाँड्दा अझै मजा आउँछ। के बाँड्दा अरे? खानाले बाँडिन्छ नि त होइन। कसले के ल्याइएछ, कसले के ल्यायो, हामीले नल्याउने हेर्नु पऱ्यो कसले के खान्छ भनेर होइन, नल्याउने हेर्नु पऱ्यो फेरि होइन। त्यसकारण जिन्दगीमा चाहिँ सबैभन्दा ठुलो दुःख भनेको के भने तपाईँ कस्तो घरमा जन्मिनु भयो त्यसले म्याटर गर्दैन, तर तपाईँ गरिब भएर मर्नुभयो भने त्यसले चाहिँ म्याटर गर्छ। मर्ने बेलामा पनि चन्दा उठाउन पऱ्यो भने मजा आउँछ? आउँदैन नि होइन। त्यसको लागि दुइटै उपाय छ। या त तपाईँले 17,000 रुपियाँ ब्याङ्कमा छोडेर मर्नुपर्छ, सत्य कुरा भने है। हामीहरूको के छ, अब हामी भनेको मेरो जात मेरो उसमा चाहिँ अहिलेसम्म चाहिँ के छ भने हामीले मलामीलाई चाहिँ खिलाउने र खामा हालेर आफ्नो गच्छे अनुसार 150। अनि मलामीलाई चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि उल्टै टिका लगाएर, पहेँलो टिका लगाएर खाममा चाहिँ यसो गच्छे अनुसार 10 रुपियाँ 20 50 दिन्छौँ होइन। तर के भने हङकङमा सबैजना कमाउन आएको भन्ने कुरा दुई मत त छैन, कमाएको पनि छौँ, जोड्या पनि छौँ। तर जसले कमायो, जसले भने यसले कमाएको नि होइन, जसले कमायो त्यसलाई चाहिँ केही पनि खिलाएको छैनौँ। तपाईँलाई थाहा छ एभ्री डे गोरुलाई जोत्न जानु पऱ्यो भने घसाउनु पर्छ नि, थाहा छ थाहा छैन? घसाउनु पर्छ नि होइन। चरायो भने चाहिँ जोत्न जानु पर्दैन, घसायो भने चाहिँ जोत्न जाने भने बुझिन्छ होइन। ल भन्नु त, जोत्न जाने स्पेसल दिनमा चाहिँ कुँडो पकाएर होइन, के भन्छन् घाँसहरू दिएर, हजुर खेलाएर चाहिँ घसाएर चाहिँ अनि बल्ल जोत्न जान्छ। गोरुलाई चाहिँ कानमा आएर फर्केर खालास अहिले त हिँड भन्यो भने पिटे पनि हिँड्दैन गोरु, हिँड्छ गोरु हिँड्छ?
तर हामीले हाम्रो गोरुलाई के भनेछौँ भने आएको 20 25 30 कति वर्ष भयो होइन, अर्को महिना डबल एस खालास, अर्को महिना क्युटेन खालास भन्दा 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 कस्तो भन्छ भने अहिलेसम्म पनि हामीले चाहिँ हाम्रो गोरुलाई चाहिँ खाना खिलाएको छैनौँ, धोका त दिएछौँ नि होइन। त्यसकारण म के भन्छु भने यो सबै कुराले हेल्दी भइन्छ, त्यसमा दुई मत त छैन, तर पनि केही पुग नपुग समय, केही पुग नपुग सप्लिमेन्टहरू भयो भने चाहिँ हामीले जीवनमा चाहिँ तिनवटा कुरा चाहिँ एकदमै खानुपर्छ। एउटा चाहिँ डबल एक्स, ख्याल गर्नुहोस् है, एउटा चाहिँ डबल एक्स, एउटा मिल्क थिस्टल र एउटा चाहिँ क्याल्सियम। अरू निडेड तपाईँको शरीरले माग्ने कुरा हो, तर हामी आजीवन खानुपर्ने कुरा हो त डबल एक्स, बुझ्नुभयो नि होइन? मिल्क थिस्टल छातीलाई राम्रो बनाउने भनेको लिभरलाई राम्रो बनाउने, डबल एक्स भिटामिन मिनरल्स फाइटोन्युट्रिएन्ट्स हुने। र अब हामी अलमोस्ट सबै एउटा नानी बाहेक सबै बच्चाको बाबाआमा छौँ, एउटा नानी बाहेक है। त्यस कारण चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने क्याल्सियम चाहिँ मेन्टेन गर्नु। 40 इयर पुगेपछि बिहे नगरेको, फेरि मेरो बिहा भएको छैन भने 65 वर्ष पुग्ने अनि के क्याल्सियम लगाउने छैन। जब 40 इयर पुगिन्छ र छोरी मान्छे, विशेष छोरी मान्छे जसको चाहिँ पिरियडमा तलमाथि भइसक्छ, त्यो मान्छेले चाहिँ क्याल्सियम चाहिँ छिटोभन्दा छिटो खानुपर्छ। त्यो जो पनि होस्, जो पनि हामी जो पनि होस् होइन। त्यसो हामीले सबै कुरा ठामठाम जस्तो त हुन्छ, तर पनि हामीले तिनवटा कुरा चाहिँ कहिले पनि छोड्नु हुँदैन। एउटा डबल एक्स, एउटा क्याल्सियम र एउटा मिल्क थिस्टल। कुरो बुझ्नुभयो नि होइन? र मात्रै हेल्दी भइन्छ। अहिले सरले जम्मै कुरा गर्नुभएको गर्न पनि पर्ने हो, गर्न पनि पर्छ, तर उयो कुरा जुरुक्क उठेर कपाल बाँधेर दुग्रिनुपर्छ होइन। त्यही भएर के छ त हाम्रो खटियाभरि दबाई पनि छ क्या। त्यस कारण चाहिँ अब अहिले दबाईको साथमा सप्लिमेन्टको साथमा हिँड्न परेको हुनाले चाहिँ यो कुरा छुटेको। तर भोलि जुन दिन समय आउँछ नि, एकजना रिटायर्ड आर्मी हुनुहुन्छ यहाँ, एकदम रिटायर लाउरे हाम्रो सर विष्णु सर होइन, उहाँलाई चाहिँ फुर्सद छ, गर्नुहुन्छ होइन, तर हामीसँग अरू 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 कुराहरू भएको भएर गर्नुपर्छ, दुई मत चाहिँ छैन, तर चाहिँ के भने अहिले गर्न भ्याइएको छैन, तर भ्याउनै पर्छ। नत्र भने जुन दिन हस्पिटलमा सुतिन्छ त्यो दिन चाहिँ फेरि लक्ष्मण सर, हेम सर सबै विचार सबै याद आउँछ होइन।
आहार भोजनको बारेमा कुरा भयो। विहार भनेको चाहिँ लाइफस्टाइल है। लाइफस्टाइल भनेको तपाईँले आफैलाई आफैलाई कसरी व्यवहार गर्नुहुन्छ र अरूलाई कसरी व्यवहार गर्नुहुन्छ होइन। व्यवहार, विहार भनेको व्यवहार नै हो होइन। जस्तै अब जिब्रोमा हाम्रो स्वास्थ्य र सम्बन्ध जो अडिएको छ जिब्रोमा, खानाको स्वाद चाहिँ स्वादिष्ट, शरीर जिब्रोको लागि स्वादिष्ट, शरीरको लागि चाहिँ हानिकारक चिज खानुभयो भने स्वास्थ्य गयो। अरूको इगोलाई ठेस लाग्ने गरी चाहिँ शब्द प्रयोग गर्नुभयो यो जिब्रोबाट भने सम्बन्ध गयो। त्यसैले स्वास्थ्य र सम्बन्धलाई चाहिँ सन्तुलनमा राख्नुको लागि जिब्रोलाई कन्ट्रोल गर्नु, बुझ्नुभयो? र last but not the least हाम्रो ग्रेट लिडर विचार सरलाई चाहिँ बिग तालीको साथमा निम्त्याउँ। उहाँको विचार कुरा चाहिँ मन्तव्य हामी सुनौँ, त्यसपछि हामी चाहिँ हाम्रो भोजन ग्रहण गर्नेतिर लाग्छौँ।
हाम्रो हाइकिङमा आज जति पनि जोइन हुनुहुने सम्पूर्ण हाम्रो बिजनेस पार्टनरहरूलाई एकदमै welcome. अनि मलाई आशा छ तपाईँहरू रमाइलो गर्नुभयो भनेर। र हामी यहाँ हाइकिङ आउँदै गर्दाखेरि हाम्रो हाइकिङ चाहिँ अलिकति फरक छ, रमाइलो मात्र नभएर हाम्रो स्वास्थ्यमाथि पनि धेरै प्रगति भइरहेछ, साथसाथै हाम्रो रिलेसनसिप डेभलप भइरहेछ होइन। र अर्को कुरो चाहिँ हामी यहाँ आउँदै गर्दाखेरि चाहिँ अघि सरहरूले भनिहाल्नुभयो, तिनवटा कुरा जोडिरहेको छ। हामी हेल्दी पनि हुने हो, वेल्दी पनि हुने हो, अनि रिलेसनसिप पनि स्ट्रङ बनाउने हो। त्यो हिसाबले पनि हाम्रो हाइकिङ चाहिँ अलिक फरक छ है। त्यसैले अब आजको दिनमा म अरू धेरै कुरा भन्न चाहदिनँ होइन। तिनवटा कुरा मेरो अहिले पछिल्लो ताकाको हाम्रो जुन चाहिँ छ सिस्टमको बारेमा हामी धेरै हार्डवर्क नगर्ने, स्मार्ट वर्क गर्ने। स्मार्ट वर्क भनेको के हो भन्दाखेरि सिस्टम फलो गर्ने होइन। पछिल्लो ताका हामीले के गरिरहेछौँ भन्दाखेरि चाहिँ हामीले एउटा नारै चलाएछौँ ग्रुपमा, जति पनि हामीले चाहिने सामान चाहिँ 1 तारिकदेखि 15 तारिकभित्रमा पिभी अपलोड गर्ने। पिभी अपलोड भनेको बुझ्दै हुनुहुन्छ यहाँ सबैजनाले? के हो त त्यो पिभी अपलोड भनेको चाहिँ?
सपिङ गरेर पिभी चाहिँ कतिको
हो, तर सपिङ गरेको हाम्रो रेकर्ड चाहिँ ग्रुपमा अपलोड गर्ने भन्नुको मतलब कसले कति किन्यो भन्ने कुरा चाहिँ पिभी चाहिँ जानकारी गराउने 1 तारिकदेखि 15 तारिकभित्र। जति भए पनि तपाईँले एउटा स्याम्पू लगे पनि, एउटा क्रिम लगे पनि, एउटा भिटामिन लगे पनि, जे गरे पनि त्यो चाहिँ हरेक आइबिओ हाम्रो लिडरहरूले चाहिँ त्यो चाहिँ गर्ने। त्यो किन गर्ने भन्दाखेरि ए फल्नाले चाहिँ आफ्नो व्यवसाय अपग्रेड गरेछ है, अर्को नभ्याउनेले पनि के हुन्छ त, ए म त जानु भ्याएर छुइनँ, म साथीलाई भनेर अथवा पार्टनरलाई भनेर ल्याउनु लाउनु पर्ला, अथवा म पनि किचनको सामान त सिद्धिरहेछ ल्याउनै पर्यो, अथवा ब्युटीको सामान, हेल्थको सामान।
सुखी रहनको लागि शरीर चलाउनु, मनलाई शान्त राख्नु भन्ने छ भनाइ। हामी चाहिँ त्यसको अपोजिट गरिरहेको छौँ। शरीर नचलाउने, मन चाहिँ बाँदर एउटा हाँगाबाट अर्को हाँगामा जाने बाँदर जस्तै दौडिराखेको हुन्छ। शरीरले भारी बोक्नु, मनले चाहिँ भारी नबोक्नु। त्यसको लागि अभ्यास चाहिँ हामीले 5 मिनट गर्नुपर्ने भयो है। त्यो चाहिँ कम्फर्टेबल आसनमा बसेर, एउटा मुद्रामा बसेर त्यो मन जो चाहिँ नन फिजिकल हो, फिजिकल होइन, फिजिकल चिजलाई चाहिँ यसरी छाम्न, समात्न, होल्ड गर्न सकिन्छ। नन फिजिकललाई चाहिँ हामीले छाम्न, समात्न, होल्ड गर्न सकिँदैन। त्यसलाई चाहिँ होल्ड गर्ने एउटा विधि के छ भन्दाखेरि तपाईँको शरीरलाई चाहिँ एउटै पोजिसनमा टाइम र टार्गेट, टाइम भनेको या 5 मिनट या 2 मिनट होइन, बस एउटा पोजिसनमा बस्नुभयो, त्यसपछि आफ्नो सासलाई, श्वास प्रश्वासलाई, सासभित्र गयो, माइन्डले चाहिँ सासभित्र गयो भन्ने, फेरि सास बाहिर आयो, फेरि सास बाहिर आयो भनेर भन्ने। स्पाइन चाहिँ स्ट्रेट हुनुपर्छ, किला गाडे जस्तो है, 90 डिग्री किला गाडे जस्तो। त्यति बेला मनमा कुरा आयो, 50,000 थट्सहरू एक दिनमा मान्छेको ब्रेनमा आउँछ भन्ने रिसर्चले देखाउँछ। त्यो विचारहरूको लाई पातलो गराउने उपाय भनेको ध्यान हो। त्यो ध्यानमा तपाईँ आँखा बन्द गर्नुहुन्छ अनि सास जब भित्र जान्छ, सासभित्र गयो, विचार आउँछ, फेरि विचार आउँछ, उता जान्छ, विचारलाई कन्ट्रोल गर्ने प्रयास गर्ने होइन, फेरि सासमा आफ्नो ध्यान लिएर आउनु, थट्सहरू आयो, फेरि सासमा ध्यान लिएर आउनु। बुझ्नुभयो? 5 मिनट, 5 मिनट चाहिँ हामी मौन ध्यान गर्छौँ। रेडी हुनुहुन्छ? टाइम हेर्नुहोस् त।
ल अहिले चाहिँ सबैजना मेडिटेसन गर्दै हुनुहुन्छ 5 मिनट्स टाइमको लागि। र हाम्रो चाहिँ यो योगा क्लासको चाहिँ लगभग यो अन्तिम सेसन हुनेछ, मेडिटेसन सेसन।